नमस्कार, म अर्जुन ज्ञवाली। नेकपा एमालेमा पुनर्स्थापित हुँदै गर्नुभएका वामदेव गौतमको पुनर्स्थापित घटनालाई लिएर अहिले विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। किनभने उहाँ तुरुन्तै एमालेमा समाहित हुने जो कार्यक्रम थियो त्यो कार्यक्रम केही दिन लम्बिएको छ र यसमा माधव नेपालको पार्टीमा रहेका केही साथीहरू पनि एमालेमा समाहित हुँदै रहेको अवस्था र त्यसलाई अब सबैलाई मिलाएर एकैपटक समाहित गर्दाखेरि त्यसले माहौल पनि सिर्जना हुने र त्यसले पार्टीको एउटा सन्देश पनि जाने। त्यसकारण यो अहिलेको तुरुन्तै जो वामदेवजी एमालेमा समाहित हुँदै हुनुहुन्थ्यो यसलाई केही दिन लम्ब्याउनुको एउटा कारण यो हो। तर वामदेवजी यो कारणलाई बाहिर नल्याएर जो एमाले भित्र सेनाको डिप स्टेट घेरासँग जोडिएका अत्यन्त तल्लो स्तरका जो क्याडरहरूबाट वामदेव गौतमको एमाले पुनरागमन विरुद्ध जो अभिव्यक्तिहरू सार्वजनिक भएका छन्, विशेष गरेर यो नेपालको मदन भण्डारी हत्याकाण्ड गराउने र दरबार हत्याकाण्ड गराउने गिरोहसँग जोडिएका जो तलबी जो पात्रहरू छन् त्यस्ता पात्रहरूबाट उनीहरूले यस्ता विचारहरू सम्प्रेषण गर्छन्। यस्ता मैले हेरेँ, त्यो दुई तिनजना पात्रहरू हेरेँ, म अघोषित रूपमा चिन्छु तिनीहरूलाई। ती के भन्दा ती गुप्तचरहरू हुन्। हुन त आम एमाले भित्र गुप्तचरको धेरै ठुलो सञ्जाल छ, होइन? अब त गुप्तचरको धेरै ठुलो सञ्जाल एमाले भित्र छ। जस्तो अब त्यहाँ वामदेवजीको पुनरागमनमा अब ईश्वर पोखरेलको आफ्नै धारणा होला, किनभने ईश्वर पोखरेल भनेको माधव नेपालको सँगसँगै कोर्डिनेसन केन्द्रबाट आएका हुन्। अब वामदेवजी त मदन भण्डारी सँगसँगै मुक्ति मोर्चाबाट आउनुभयो। त्यसमा जस्तो विष्णु पौडेल, उनी एउटा बदनाम पात्र हुन्, होइन? उनलाई पनि वामदेव आउँदाखेरि सिनियर नेता वामदेव भएको हुनाले आफ्नो अब भाग खोसिन्छ कि भन्ने पनि होला। अब शङ्कर पोखरेल त उनी विद्यार्थी राजनीतिबाट आएका, उनी धेरै राजनीति चाहिँ बुझ्दैनन्, होइन? उनको तपाईँको लेखाइ, उनको सामाजिक सञ्जालको प्रस्तुति, उनको टिप्पणी त्यो एउटा सामान्य तपाईँको जुन के भन्दा त्यो सोभियुको राजनीति गर्ने त्यो सामान्य खालका उरेन्ठाउला केटाहरूको भन्दा माथि चाहिँ छैन, होइन? अब अहिलेको संसारको भू राजनीति कता गएको छ, होइन? नेपाल जस्ता साना देशहरूले यो अहिलेको बहुध्रुवीय विश्वमा लिनुपर्ने नीति के हो, होइन? पार्टी सङ्गठनलाई बहुध्रुवीय विश्व सँगसँगै पार्टीलाई कसरी जोगाएर लिएर जाने, होइन? पार्टीले एउटा सत्ता चलाउने पार्टीले, होइन, सत्ताको नेतृत्व गर्ने पार्टीले के भन्दा भू राजनीतिक शक्ति सन्तुलन कायम गरेर, होइन, अगाडि कसरी जान सकिन्छ, कसरी भू राजनीतिक शक्ति सन्तुलन कायम हुन्छ, त्यसको लागि अगाडि बढ्नुपर्ने नीति कार्यक्रम के हो, यस विषयमा छलफल गर्ने ल्याकत भएको व्यक्ति नेता अहिले एमाले भित्र छैन। बरु माओवादी पङ्क्तिभित्र छ, तथापि माओवादीको स्कुलिङ अत्यन्त गलत केमालवादी स्कुलिङ छ। तर माओवादी पङ्क्तिभित्र यो ल्याकत भएका लिडरहरू छन्, जस्तो देव गुरुङजी नै हुनुहुन्छ। भू राजनीतिमा देव गुरुङजीको जति भू राजनीतिमा ल्याकत भएको एउटा नेतृत्व पनि छैन एमाले। यो म ठोकुवा साथ गर्छु, किनभने मैले भलाकुसारी गरेको छु धेरैसँग, त्यो त्यति ल्याकत भएको पनि छैन। त्यो नेतृत्वको रूपमा बरु अब गलत हिजोको गलत ट्रेनमा फसे पनि त्यो लेभलको बुझाइ भएको, त्यो लेभलको तपाईँको चिन्तन गर्न सक्ने नेतृत्व माओवादीभित्र छन्। त्यसमा नारायण काजीजी पनि हुनुहुन्छ। त्यो लेभलको के भन्दा एउटा बुझाइ गर्न सक्ने।
बरु बाहिर पनि छन्, जस्तो परी थापाजीहरू भयो, नवराज सुवेदीजीहरू, त जहाँ भए पनि उहाँहरूको एउटा छ, त्यो स्तर छ। तर एमालेमा ठ्याक्कै छैन, होइन, एमालेमा ठ्याक्कै छैन। एमालेमा कस्तो पङ्क्ति तयार गरिया रहेछ भने मैले नाम लिइनँ, मलाई एकजना एमालेको शीर्ष नेताले नै भन्नुभएको थियो, अब अर्जुनजी हाम्रो पार्टीमा त कस्तो गराइएको छ भने तपाईँले भन्नुहुन्छ यो गुप्तचर गुप्तचर, जिल्ला तहदेखि नै त्यस्तो खालको पङ्क्ति निर्माण गरिएको छ, होइन। किन भन्दा त्यो विचारको बहसै नहोस्, होइन, एकदमै दास प्रवृत्तिको लागि मात्रै पार्टी सङ्गठनमा जिम्मेवारी दिने र के भन्छ दासहरूको एउटा झुन्ड चाहिँ निर्माण गर्ने, यस्तो खालको तलैबाट निर्माण गरिएको छ। न यहाँ अब भू राजनीतिको विषयमा छलफल हुन्छ, न त अहिलेको संसारको बदलिँदो तपाईँको चाहिँ भू राजनीतिक परिवेशमा अब कसरी जाने, होइन, पार्टी यही रूपमा रहन सक्छ कि सक्दैन, यो विषयमा त पटक्कै छलफलै छैन। भनेपछि हामी साङ्गठनिक रूपमा अब यो किसिमले गयो भने पार्टी विघटन नहोला भन्न सकिन्न। यो एमालेको एकदम शीर्षस्थ नेताले भनेको, तपाईँहरूले बुझ्नुहोस्। अब उहाँहरू चिन्तित हुनुहुन्छ, तर अब चिन्तित भएर के गर्ने, होइन, अब के गर्ने त्यहाँ? त्यहाँ त तपाईँको चाहिँ के भन्दा यो नीतिगत विषयमा त बसै हुँदैन। यस्तो खालको एउटा पङ्क्ति जो एमाले भित्र तयार गरिएको छ र मैले भने जस्तो योगेशजी र घनश्यामजीको त अब कटवाल प्रकरणमा कटवाल जोगाउन लागेको कुरा कटवाल प्रकरणमा कटवाललाई जोगाउन लागेको कुरा रुक्मङ्गद कटवालले आफ्नो आत्मकथामै उल्लेख गर्नुभएको छ भनेपछि उहाँ आर्मीकै गुप्तचर हुनुहुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। होइन भने कटवाललाई बचाउनलाई योगेशजी र घनश्यामजीले त्यति बेलाको नेकपा एमालेको अध्यक्ष झलनाथ खनालजीलाई चाइनामा फोन गर्नुपर्ने कारण के थियो? त्यो कारण के थियो ल भन्नुहोस्? कारण त केही पनि थिएन, उहाँहरू त्यहाँका जागिरी हुनुहुन्थ्यो। भनेपछि यो अहिले वामदेवको आगमनका विरुद्ध यो लेख्ने बोल्नेहरू सबै त्यस्तै जागिरी हुन्, यो बुझिराख्नु होला। र ती वास्तवमा मदन भण्डारी विरोधी पनि हुन्, यो विद्याजीले बुझ्नु होला। होइन, कुन खालका क्याडर यो एकताका विरुद्ध आएका छन्, कस्तो खालका पात्रहरू लाई यस्तो लेख्न बोल्न लगाइएको छ, त्यो विशेष गरेर विद्या भण्डारीजीले वाच गर्नु होला। र केपी ओलीजीले पनि के कुरा ख्याल गर्नु होला भने, मैले अब योभन्दा अगाडि पनि पटक पटक भनेको छु, तपाईँ वामदेवजी नभएको भए तपाईँ नेकपा एमालेको अध्यक्ष हुनुहुन्न थियो, यो कुरा चाहिँ ख्याल गर्नुहोला। अब नेकपा एमालेको अध्यक्ष तपाईँलाई बनाउनमा वामदेवजीकै हात हो, होइन, वामदेवजीकै हात हो। अब तपाईँको के भन्दा डिएफआइडीले लगानी गरेको एनटिटिपी पिस, जहाँ दमननाथजी र पद्मरत्नजी हुनुहुन्थ्यो, त्यहाँको रिपोर्टमा 86 भोटले माधव नेपालले जित्छन् भनेपछि मात्रै भोटिङ सुरु भएको। कारण के रह्यो भन्दा तपाईँले जित्नुमा जो प्रवासबाट आएका एमालेका प्रतिनिधिहरू थिए, जो भारतबाट आए, अन्य देशहरूबाट आए, यो जित्नु र तपाईँले जितेको एउटै मात्रै कारण हो, त्यो एनटिटिपी पिसको जो दमननाथ र पद्मरत्नहरूकोमा आएको रिपोर्ट 86 भोटले माधव नेपालले एमालेको अध्यक्ष जित्दैछन् भन्ने रिपोर्ट चाहिँ गलत होइन। अब तपाईँले जो 42 भोटले जित्नुभयो, तपाईँले 42ले जितेको भनेको 21 हो, होइन, तपाईँले 21ले जितेको। अब जो 86 मतले तपाईँको माधव नेपालले जित्छन् भन्ने थियो, अब 86 र तपाईँको चाहिँ 42 जोड्दाखेरि को जो सङ्ख्या छ, होइन, अब त्यो तपाईँको जो सङ्ख्याको हाराहारी छ, जो 128-30 को सङ्ख्याको जो हाराहारी छ, त्यो 128-30 को सङ्ख्या भनेको तपाईँको के भन्दा 60-65 को सङ्ख्या भनौँ, होइन, 64-65 को सङ्ख्या भनौँ। त्यो 64 जना प्रतिनिधिको तलमाथि कहाँनिर भयो भने जस्तो एमालेको अधिवेशन 3-4 दिनमा सिद्धिन्छ भन्ने थियो, तर अब अमेरिकन र तपाईँको पश्चिमाहरूको त माधव नेपाललाई जसरी पनि जिताउने भन्ने थियो। त्यो एनटिटिपी पिसले 15 करोड खर्च गरेको छ, 15 करोड माधवजीलाई पनि यो थाहा नहुन सक्छ है, होइन, 15 करोड खर्च गर्दा पनि माधवजीले नजितेको हो त्यो। तर माधवजीले फेरि नजित होइन, उनीहरूको रेकर्ड सही हो। तर कहाँनिर भयो भन्दा एमालेको अधिवेशन त 12 दिन लम्बियो। अब अधिवेशन 4-5 दिनमा सकिन्छ भनेर जस्तो भारतबाट आएका विदेशबाट आएका प्रतिनिधिहरू आए, अधिवेशन लम्बिँदै गएपछि उनीहरू फर्के। हेर्नु, उनीहरू फर्केर गए। जो काउन्ट गरेका थियो एनटिटिपी पिसले 86 भोटले माधव नेपालले जित्छन् भनेर, त्यो फर्केर गएको सङ्ख्याको कारण के भन्दा ओलीजीले जित्नुभयो। र त्यो क्रस गराउनमा वामदेवजीको ठुलो भूमिका छ है, वामदेवजीको ठुलो भूमिका छ। वामदेवजी त्यति बेला उपप्रधान र गृहमन्त्री, उहाँले सम्पूर्ण शक्ति लगाएर तपाईँ अध्यक्ष भएको ओलीजी। त्यसकारण अब यो ओलीजीले कति बुझ्नु भएको थियो हुन त यो मलाई रविन्द्रनाथजीले भन्नुहुन्थ्यो। अब यो म एक दिन रविन्द्रनाथ शर्माजीलाई भेट्न गएँ। अब मैले यो प्रसङ्गमा, किनभने पूर्वका मान्छेहरूसँग सङ्गत गर्नु विश्वास नगर्नु भन्नुहुन्थ्यो कि रविन्द्रनाथजीले। म एक दिन भेट्न गएँ, बिरामी बिरामी हुनुहुन्थ्यो। अनि अब तपाईँलाई त पञ्चायतको सकुनी भन्थे, तपाईँको नाताको हिसाबले अब तपाईँ कोइरालासँग पनि जोडिनु भयो, किनभने नोना कोइराला अब हाम्रो रविन्द्रनाथजीको जो मिसेस हुनुहुन्छ उहाँहरू बहिनी बहिनी होइन, त्यसले गर्दा त्यताबाट उहाँ कोइरालासँग पनि जोडिनु भएको। तथापि उहाँको पृष्ठभूमि पञ्चायत, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुनुहुन्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल उहाँले पछि गठन गरेको पनि उहाँले नै हो। पछि दरबारीहरूले कमल थापालाई कब्जा गर्न पठाए, त्यो दोस्रो पार्ट हो। अनि त्यसपछि म गएँ, म गइसकेपछि उहाँले के भन्नुहुन्थ्यो भने अब यो अर्जुन बाबु, अब हामीले हुन त हामीलाई इन्डियन भन्छन्, हामी के हो भन्दाखेरि खुल्ला सिमाना भएको भारतसँग एउटा राजनीतिक सम्बन्ध राख्नुपर्छ भन्ने हो। हामी यी अहिलेका यहाँका जो तपाईँले भन्नुहुन्छ नि कम्युनिस्ट, यी जस्ता गुप्तचर सिआइडी हामी होइन। हामी राजदूत भेट्न दूतावासमा जान्दैन, हामीले त राजदूत भेट्न हाम्रै घर आउँछन् होइन। अनि यी भनेका के हुन् भन्दा जम्मै सिआइडीहरू हुन्। दिल्लीको चर्चमा के भन्दा ब्रोइलर कुखुरा र रक्सी खाएर इन्डियन इन्टेलिजेन्सले पालेकाहरू अहिले नेता भएका छन्। यो एमाले माओवादीमा अब यस्ता खालका नेता भएका छन्। अब मैले जीवनभरि सूर्यबहादुर थापालाई साथ दिएँ होला, अब मेरा कमी कमजोरी भयो होलान्। म बाहिर थिएँ, मैले सूर्यबहादुरलाई फोन गरेँ, म नेपाल आउँदा के हुन्छ तपाईँलाई केही हुँदैन भने मलाई एयरपोर्टबाटै लतारेर गिरफ्तार गरेर ल हेर्नुहोस् यो भ्रष्टाचारी भनेर होइन। अब फोनमा यसो त्यसलाई लतार लतार भनेको चाहिँ के भन्दा फोनमा सुने त्यो दरबारको कुनै सचिवको आवाज लायो, मैले उनको नाम भनिनँ है यो भिडियोमा, आवाज लायो। यसरी जीवनभरि मैले सूर्यबहादुरलाई साथ दिएँ। त्यसैले पूर्वको मान्छेसँग सङ्गत गर्नु, कहिले पनि विश्वास नगर्नु। त्यसैले अहिले यदि यही हो भने ओलीजीको भन्नु चाहिँ केही छैन। सूर्यबहादुरले रविन्द्रनाथसँग जे जस्तो खालको व्यवहार गरे, ओलीजीको वामदेवप्रतिको त्यही व्यवहार हो भन्ने भन्नु केही पनि छैन। तर तपाईँ अध्यक्ष र प्रधानमन्त्री भएको वामदेवकै कारण हो होइन। यो अहिले वामदेवजीप्रति जो एकदम नकारात्मक टिप्पणी गरिरहेछन् सबै आर्मीका जागिरीहरू हुन्, आर्मी र पुलिसका जागिरीहरू, तपाईँका युवा नेता भनेको सबै जागिरी हुन् होइन। आखिर ओलीजी तपाईँ पनि मदन भण्डारीप्रति, मदन भण्डारीको नीतिप्रति प्रतिबद्ध मान्छे त तपाईँ होइन जति वामदेवजी हो। हेर्नुहोस्, तपाईँ होइन होइन। तपाईँलाई के छ भने तपाईँलाई एउटा कुण्ठा छ, हामीले पनि बुझ्छौँ। अब म यत्रो 13-14 वर्ष जेल बसेको, त्यो जेलभन्दा बाहिर रहेको मदन भण्डारी चाहिँ के भन्दा स्थापित हुने मेरो नामै छैन भन्ने पनि तपाईँलाई होला होइन। तपाईँले त्यो महाकाली सन्धिमै गुमाइसक्नु भएको छ। त्यसले त्यो तपाईँले जतिसुकै कुण्ठा बोके पनि इतिहासले तपाईँलाई न्याय गर्दैन। तपाईँ पनि मदन भण्डारीको पक्षधर होइन, माधव नेपाल पनि होइन, वास्तविक रूपमा वामदेवजी हो मदन भण्डारीको नीतिगत पक्षधर होइन। र मदनजीको विश्वसनीय मान्छे पनि हो वामदेवजी, किनभने उहाँहरू आउँदा पनि पुष्पलालको दक्षिणपन्थी लाइन विरुद्ध मुक्ति मोर्चा मार्फत आउनुभयो। अब जीवराजजी सँगसँगै मदनजीसँगै दुर्घटनामा जानुभयो, वास्तविक वामदेवजी नै हो। त्यसकारण यो अब सूर्यबहादुरजीले रविन्द्रनाथसँग गरेको व्यवहार जस्तै हो भने त भन्नु केही छैन, होइन भने वामदेवजीप्रति तपाईँले एउटा मानवीय रूपले पनि गुण तिर्न बाँकी छ है ओलीजीले। त्यसैले अब यो अहिले मैले भने, मैले अब जस्तो हामीले बोल्दाखेरि के भन्दा कतिपय कुरा सत्य हुँदाहुँदै पनि रेफरेन्स नभइकन बोल्न मिल्दैन। अनि जस्तो मैले घनश्याम र योगेशजीको बारेमा किन बोलेँ भन्दा रुक्मङ्गद कटुवालले आत्मकथामा लेखे हुनाले मलाई रेफरेन्स दिएर बोल्न सजिलो भयो। यस्ता तपाईँका आर्मीका मान्छेहरू ले नै तपाईँको पार्टी भरिएको छ, भरिएको छ। यो हेर्नुहोस्, किनभने हामी चिन्छौँ तपाईँको पार्टीका मान्छेहरू होइन। एक थरी अब यो त कमल कोइरालाले नै भन्नुभएको छ, यो मेरो भनाइ होइन। एमालेको नेता भनेको एनजिओमा श्रीमती नलगाएको छँदै छैन, एनजिओमा श्रीमती लगाएको छ। आफू पार्टीको सेन्ट्रल कमिटीदेखि सेन्ट्रल कमिटीभन्दा माथिको एमालेको कुनै नेता पनि एनजिओमा स्वास्नी नजोडेको मान्छे छैन। यो कमल कोइरालाले भन्नुभएको छ होइन। उहाँहरू पनि के भन्दा हिजो त तपाईँहरूकै पार्टी हो, पार्टीमा हो, मनमोहनजीसँग सँगसँगै जानुभयो हो, तपाईँहरूको पार्टीबाटै उहाँ राजदूत पनि हुनुभयो, निर्वाचित सांसद पनि हुनुभयो। भनेपछि अहिले वामदेव विरुद्ध होइन, अहिले वामदेव विरुद्ध एमालेमा को क्रियाशील छ भन्दा जो वाम समीकरणको विरोधी हो त्यो त्यही मदन भण्डारी हत्या र दरबार हत्याकाण्डसँग जोडिएको सैन्य डिप स्टेटसँग जोडिएको छ। त्यो वामदेवको एमाले पुनरागमनको विरुद्धमा छ। किनभने उनीहरूलाई के छ भने जस्तो वामपन्थी समीकरणको विरुद्ध छ कि यहाँको डिप स्टेट है, र जो वामपन्थी आवरणमा वामदेव विरुद्ध अहिले वामदेवको एमाले पुनरागमन विरुद्ध जो एमाले भित्र अब देख्दा एमाले हो, उनीहरूको त जागिर हो, आदेश त मान्नु पर्यो नि त, त्यो खालका पात्रहरू अहिले क्रियाशील छन्। अब यो कुरा विद्याजीले कति बुझ्नु भएको छ है, विद्याजीले बुझ्न जरुरी छ, किनभने ती मदन भण्डारी विरोधी पनि हुन्। तपाईँले यो कुरा बुझिराख्नुहोस् र अर्को पनि बुझिराख्नुहोस्, नेपालमा जो डिप स्टेट मिसनरीमा ठुल्ठुला हत्याकाण्डहरू भएका छन्, कोतपर्व त ब्रिटिशकालीन समयमा भयो, आजभन्दा अब 175 वर्ष पूर्वको कोतपर्वको एउटा पार्ट रह्यो, 75-76 वर्ष पूर्वको। मदन भण्डारी हत्याकाण्डको समयमा पनि नेपालको प्रधान सेनापति राणा नै छन्, गडुल शमशेर जबरा। र दरबार हत्याकाण्डको समयमा पनि नेपालको सेनाको प्रधान सेनापति प्रज्वल शमशेर राणा नै छन्। यो याद गर्नुहोला है। कोतपर्व हुँदा जङ्गबहादुर राणा छन् होइन, यो पनि याद गर्नुहोला। त्यसकारण अब ओलीजीलाई त अमेरिकन डिप स्टेटले घेरेकै छ, विद्याजीलाई त्यो राणा केन्द्रले घेरेको छ सेनाभित्रको। विद्याजीले यो कुरा बुझ्न जरुरी छ। त्यसैले वामदेवजीलाई ओलीजीले त्यो डिप स्टेट घेराको कुरा नसुनिकन चाहिँ के भन्दा पुनरागमन गराउनु जरुरी छ भने विद्याजीले त्यो राणा केन्द्रको सैन्य केन्द्रका कुरा नसुनिकन यो कुरा बुझेर चाहिँ के भन्दा उहाँलाई पुनरागमन गर्न जरुरी छ। अब उनीहरू जस्तो यो पङ्क्ति वामपन्थी समीकरणको विरुद्धमा किन छ भने जस्तो वामपन्थी समीकरण हुने बित्तिकै होइन, वामपन्थी समीकरण हुने बित्तिकै नेपालको राजनीतिले एउटा वामपन्थी समीकरण बलियो बन्ने बित्तिकै धार लिन्छ। त्यो कुरा यिनीहरूले सुरुदेखि बुझेका छन्। किनभने 48 सालमा मसालले बहिष्कार नगरेको भए वामपन्थीको मेजोरिटी हुन्थ्यो, 56 सालमा एमाले माले विभाजन नभएको भए वामपन्थीको मेजोरिटी हुन्थ्यो, 64मा माओवादी र एमाले छुट्टा छुट्टै नलडेको भए वामपन्थीहरूको दुई तिहाईभन्दा पनि धेरै हुन्थ्यो। एउटा निर्वाचनमा वामपन्थी मिलेर लडे, त्यसले करिब करिब दुई तिहाईको नजिक ल्यायो। र तर अब नेतृत्व त वामपन्थीमा के भन्दा जनमत तपाईँको कम्युनिस्ट स्कुलिङबाट आए पनि नेतृत्व त डिप स्टेटको थियो होइन। उनीहरूले वामपन्थीहरू विभाजन गरे र वामपन्थीहरू विभाजन गरेकोले वामपन्थीभन्दा बाहिरको राइटिस्ट डिप स्टेटले शासन गरिरहेको अवस्था छ होइन। तथापि वामपन्थीभित्रको नेतृत्व पनि त्यो डिप स्टेट घेराभन्दा बाहिर छैन अहिलेको नेतृत्व। र यदि वामदेवजी जस्तो मान्छे एमालेको पुनरागमन भयो भने, अब किनभने यहाँ धेरै सैद्धान्तिक मान्छेको पनि काम छैन, मोहन वैद्य जस्ता जटसूत्रवादीहरूको यहाँ काम छैन, होइन? अब यहाँ मोहन वैद्य जस्ता जटसूत्रवादीहरूको पनि यहाँ काम छैन, किनभने यहाँ अहिले व्यवहारवादी चाहिएको छ। अब वामपन्थी समीकरणका लागि त्यो व्यवहारवादी लिडरसिप वामदेव चाहिँ हुनसक्छ। अनि वामदेव हुन सक्छन्। वामदेव हुँदा एउटा अलिकति नेसनलिस्ट पङ्क्तिको लिडरसिप के भन्दा एकीकृत हुन पनि सक्छ। त्यो एकीकृत हुन्छ कि भन्ने डर अहिले एमाले भित्र रहेका जुन शक्ति केन्द्रले मदन भण्डारीलाई मार्यो नि, त्यो शक्ति केन्द्र र त्यो सुरक्षा निकायसँग जोडिएका पात्रहरूलाई त्यो डर छ। अहिले उनीहरू सबभन्दा बढी आक्रामक हुनुको कारण चाहिँ त्यो हो। माओवादीभित्रको पनि ठ्याक्कै त्यही हो। जस्तो नन्दकिशोर पुनलाई उपराष्ट्रपतिलाई पार्टीमा ल्याएर अब उहाँलाई पार्टी नेतृत्वमा स्थापित गर्ने कुरामा कस्ता मान्छेहरू तपाईँको उनको विरुद्ध देखिएछन् भन्दा राम कार्की जस्ता मान्छेहरू। अब यो याद गर्नुहोस् है, मैले नामै लिएँ, राम कार्की र मातृका यादव भनेको त्यो खालका आपराधिक चरित्रका मान्छेहरू हुन्, जसले यो जति बेला नेपालमा अन्तरिम संविधान आयो, माघ 1 गते अन्तरिम संविधान जारी भयो, माघ 5 गते उपेन्द्र यादवको नेतृत्वमा मधेसी जनअधिकार फोरमले सङ्घीयताको नारा दिएर त्यो संविधान जलायो र तराईमा हिंसा मचाइयो र त्यो हिंसा मचाउनका निमित्त रको डिजाइनमा काम गर्ने राम कार्की र मातृका यादव हुन्। उनीहरूले लाहानमा 4 वर्षे बच्चाको माओवादी आवरणमा हत्या गरे। यो याद गर्नुहोस्, यो भएको घटना हो। त्यो हत्या गरिसकेपछि त्यसलाई देखाएर तराईमा एउटा मधेस मुभमेन्ट भन्ने नामको साम्प्रदायिक भड्काप चलाइयो। अब उपेन्द्रजीको त ब्यानर मात्रै, उपेन्द्रजीलाई अब त कसले चलायो भन्ने उहाँलाई पनि थाहा नहुन सक्छ। चलाइयो र त्यो घटनापछि रौतहट नरसंहार भयो। तपाईँहरूले याद गर्नुभयो होला, रौतहटमा करिब 4 दर्जन माओवादीहरू कत्ल्याम गरिए त्यहाँ र तराईमा एउटा साम्प्रदायिक भड्काप ल्याएर मधेस मुभमेन्ट उठायो। त्यो उठाउने पङ्क्ति मध्येका हुन् राम कार्की। उनी अहिले नन्दकिशोर पुनको पुनरागमनको विरुद्ध उत्रिए। जस्तो अर्को को उत्रियो भने यो सुदन किराँती भन्ने, यो फेरि माओवादी युद्धमा सामेल भएको पात्र पनि होइन, यो चर्चले जातिवादी मुभमेन्टमा पूर्वबाट उठाएको मान्छे, यो 62-63 पछि माओवादी बनेको सुदन किराँती भन्ने, यो पनि बुझिराख्नुहोस् है। गोपाल किराँती माओवादी हिंसामा सामेल हो, प्रेम कैदीको कार्यकर्ता, उनी प्रेम कैदीको कार्यकर्ता हुन्, फेरि यो पनि बुझिराख्नु होला। गोपाल किराँतीले एउटा निवेदन दरबारमा हालेका थिए राजाको समयमा। त्यो निवेदन के थियो भने त्यो निवेदन यदि प्रेम कैदीलाई प्रधानमन्त्री बनाए सबै माओवादी समस्या हल हुन्छ भनेर चाहिँ हालेका थिए। अब उनी कहाँ कहाँ हुन् तपाईँहरू आफै बुझ्नुहोस् है, उनी कहाँ कहाँ हुन् त्यो तपाईँहरू आफै बुझ्नुहोस्। त्यसले यो सुदन किराँती भन्ने पात्र यो पछि आएको पात्र हो। जस्तो यस खालका अमेरिकन र इन्डियनहरूसँग जोडिएका, डिपिस्टेटसँग जोडिएकाहरू नन्दकिशोर पुनको विरुद्धमा उत्रे पार्टीमा, र यस्तै पात्रहरू एमाले भित्र वामदेवको पुनरागमनका विरुद्ध उत्रिएका छन्। यो कुरा आम एमाले र माओवादीका क्याडरहरूले बुझ्न जरुरी छ। त्यसकारण लडाइँ यहाँ यो पार्टी ऊ पार्टी भन्ने होइन कि यहाँ लडाइँ के भन्दा यहाँ त यो राजतन्त्र, गणतन्त्र, काङ्ग्रेस, एमाले, राजावादी यो लडाइँ नै होइन। लडाइँ यहाँको डिप स्टेटसँगको लडाइँ हो होइन, त्यो घेरासँगको लडाइँ हो कि। त्यो घेराले कस्तो गराइदिन्छ भने त्यो घेराले त्यो सेन्टर छ, त्यो घेराले जस्तो हाम्रो कमरेड कोमल ओलीलाई बहुदलीय जनवादको प्रवक्ता बनाइदिन्छ होइन, कमल थापालाई कमरेड बनाइदिन्छ है। अब त्यो कमरेडलाई राजेन्द्र लिङ्गदेनलाई मत हाल्न लगाइदिन्छ, अब राजेन्द्र लिङ्गदेनलाई पनि कमरेड बनाइदिन्छ।
यता मिलाइदिन्छ र अनि के गराइदिन्छ भने त सेन्टरले यो भीम रावलको राजावादीसँग साँठगाँठ भन्छ, तर के भन्दा कमल थापाको झोला बोकेर हिँडिया हुन्छ, कोमल ओलीलाई बहुदलीय जनवादको प्रशिक्षण दिन लगाएर हिँडेको हुन्छ। त्यो घेराले यस्तो स्कुलिङ चलाएको छ क्या। त्यसकारण यहाँ लडाइँ यो डिप स्टेट घेरा र डिप स्टेट स्कुलिङसँग हो होइन वास्तविक लडाइँ। यो कुरा आम वामपन्थी क्याडरहरूले बुझ्न सक्नुहुन्छ। जस्तो माओवादका साथीहरूले तपाईँहरूले कहिले सोध्नुभयो सैनिक जनरल कुमार फुदुङलाई किन सभासद बनाइयो भनेर, पूर्व अञ्चलाधीश सूर्यबहादुर सेनवललाई किन सभासद बनाइयो भनेर तपाईँहरूले सोध्नुभयो कहिले? जस्तो सूर्यबहादुर सेनवललाई हतपत्त माओवादीले सभासद बनाउनुको कारण के थियो भन्दा सूर्यबहादुर सेनवली अञ्चलाधीश हुँदाखेरि गुप्तचरमा हालेका धेरै मान्छेहरू माओवादीको अहिलेको सेन्ट्रल कमिटीमा छन् होइन। धेरै सूर्यबहादुर सेनवलीले भर्ना गर्नेकाहरू अहिले माओवादीभित्र वामपन्थी बुद्धिजीवीका रूपमा क्रियाशील छन्, ती प्रगतिशील लेखकका रूपमा क्रियाशील छन्। यदि सूर्यबहादुर सेनवलले यो पोल खोलिदियो भने त हाम्रो क्रान्तिकारी मुकुण्ड त उत्रिन्छ। त्यसकारण पहिले सूर्यबहादुरले सेनवललाई सभासद बनाएपछि त अब उनको कुरा त बिग्दैन नि त, त्यसकारण बनाइया हो। यो तपाईँहरूले अब कति याद गर्नुभएको छ। अर्को जस्तो कुमार फुदुङलाई किन बनाइयो भने दरबार हत्याकाण्ड गराउने जुन समयका प्रधान हत्याकाण्डको समयका प्रधान सेनापति थिए नि, त्यो प्रधान सेनापतिको निकट कुमार फुदुङ र माओवादी हिंसा सेनाभित्रबाट उनीहरूले नै चलाएका थिए। कुमार फुदुङ, प्रज्वल शमशेर जबरा, सदीप शाह होइन, शान्तकुमार मल्ल, विवेक शाह, यो कुरा त चिनियाबहादुर बस्नेतले खुलासा गर्नुहोस्, उनीहरूले चलाएका थिए माओवादी हिंसा। त्यसकारण सेनाभित्रको यो डिप स्टेटसँग जोडिएको गिरोह पनि त्यो वामपन्थी समीकरणका विरुद्धमा छ। यो कुरा चाहिँ बुझिराख्नु होला, किनभने हामीलाई पनि हामीले जस्तो हामी बोल्दाखेरि रेफरेन्स दिनुपर्छ कि। अब यो उहीँ के भन्दा भँगेरी होटलमा प्रचण्ड र ज्ञानेन्द्रबीच भेट भयो, ज्ञानेन्द्रलाई प्रचण्डले राजालाई बुझाउँदैछन् भने जस्तो हावादारी कुरा त हामी त बोल्दैन। हामी त अर्जुन गेवाली बोल्दाखेरि रेफरेन्स दिएर बोल्छ होइन। भोलि मलाई कसैले तपाईँले यो भिडियोमा के को आधारमा बोल्नुभयो भन्दा मैले त रेफरेन्स दिनु पऱ्यो नि होइन। जस्तो कुमार फुदुङ, चिनियाबहादुर कुमार फुदुङ, प्रज्वल शमशेर जबरा, सदीप शाह र शान्तकुमार मल्ल होइन, शान्तकुमार मल्ल, यिनीहरू माओवादी हिंसा चलाउन कसरी सामेल थिए भन्ने कुरा र यिनीहरूको सम्बन्ध माओवादीसँग कसरी थियो र यिनीहरूले कस्ता गतिविधि गरे भन्ने कुरा त स्वयं सैनिक जनरल चिनियाबहादुर बस्नेतले त खुलासा गर्नुभएको छ नि। मैले त त्यो रेफरेन्स दिनुपर्छ होइन। त्यसकारण अर्जुन गेवालीले रेफरेन्स बिना बोल्दैन, यो कुरा चाहिँ ख्याल गर्नु। त्यसकारण यो प्रवृत्तिको सेनाभित्र जोडिएका डिप स्टेटसँग जोडिएका पात्रहरू पनि अहिले जस्तो नन्दकिशोर पुनको पार्टी पुनरागमनका विरुद्ध उभिएका छन्, किनभने उनी सिधा मान्छे हुन्। नन्दकिशोर पुन सिधा मान्छे हुन्, उनी त्यस्ता टट्टै फट्टै धेरै चाहिँ नजान्ने मान्छे हुन् होइन। अब उनका छोराहरूले अब के के गतिविधि गरे, नवयुवराज भएका सत्तामा आएका बेलामा त्यो दोस्रो कुरा, उनी चाहिँ सिधै मान्छे। त्यसकारण अब नन्दकिशोर पुनको आगमनका विरुद्ध को उत्रेका छन् भन्दा त्यहाँ सुदन किराँती र राम कार्की जस्ताहरू उत्रेका छन्। उनीहरूको कनेक्सन कहाँ छ? अब राम कार्कीलाई जस्तो मलाई एकजना मित्रले भन्नुहुन्थ्यो, राम कार्कीलाई त बाबुरामको समयमा इन्डियन राजदूत बनाएको, एग्रिमेन्टै दिएन भने अब त्यो मलाई इन्टेलिजेन्सको पनि कुन तहको, तपाईँको राजदूत भनेको त सहसचिव स्तरको हो नि। अब त्यहाँको इन्डियन इन्टेलिजेन्सभित्र हिजो रामराजा प्रसाद सिंहसँग जोडिँदै आएको, मलाई लाग्छ हाम्रो अनार सिंह कार्कीजीको मामाको छोरा या को हुनुहुन्छ उहाँ होइन। अब त्यो कुन लेभलको हो? सहसचिव लेभलको त होइन। अब त्यो लेभलकोलाई त दिने कुरा भएन। जस्तो बाबुराम प्रधानमन्त्री भएर जाँदा, बाबुराम प्रधानमन्त्री भएर भारत जानुभयो, तर एयरपोर्टमा लिन सहसचिव पठाइयो क्या, सचिव पनि पठाइएन। जबकि भरतमोहन अधिकारी अर्थमन्त्री र उप प्रधानमन्त्री भएर जाँदा सचिव पठाइयो, बाबुराम प्रधानमन्त्री भएर जाँदा सहसचिव पठाइयो भने रको कुन लेभलको, उनीहरूको आफ्नो कर्मचारी नै भएको छ। त्यही भएर त्यही लेभलको मान्छे पठाइदियो उनीहरूले। उनीहरूको दृष्टिकोणमा त, नेपालको दृष्टिकोणमा हाम्रो प्रधानमन्त्री होला, तर इन्डियन इन्टेलिजेन्सभित्रको दृष्टिकोणमा त उनीहरूको त लेभल हुन्छ नि त होइन। उनीहरूले त त्यो एउटा तपाईँको लेभल हेरे हुन्छ। त्यसकारण यस प्रकारका पात्रहरू जस्तो नन्दकिशोर पुनको पुनरागमनका विरुद्ध माओवादीभित्र उत्रिएका छन् भने अब मैले नाम लिन अत्यन्त त्यो सेना पुलिसको कुनै पिपा सिपाका जागिर खाने खालका एमालेका जो केटाहरू अहिले वामदेव विरुद्ध बोल्न लगाएका छन् त्यो खालका पात्रहरू भनेको त्यस्तै खालको मिसनसँग जोडिएका छन्। र यिनीहरूलाई सबैभन्दा डर भनेको वामपन्थी समीकरणसँग डर छ। किन वामपन्थी समीकरण बन्ने बित्तिकै त हैन, अब जुन रूपमा यिनीहरू नेपाललाई सन् 2027लाई केन्द्रित गराएर अनि चीन र अमेरिका बीचको जो कन्फ्रन्टेसनको 2027 सन् 2027को उनीहरूको प्लान छ, यो मैले योभन्दा अगाडिको भिडियोमा जो सार्वजनिक गरेको छु, त्यो योजना अनुसारको उनीहरूको मिसनमा वामपन्थी समीकरणले धक्का खान्छ। त्यसकारण वामदेव एमाले पुनरागमन हुँदाखेरि वामपन्थी समीकरण बन्ने हो कि भन्ने डर यो खालका पात्रहरूलाई छ। त्यसले यो कुरा विद्याजीले पनि बुझ्न जरुरी छ र यो कुरा सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले पनि बुझ्न जरुरी छ है। त्यसले जो अहिले वामदेव विरुद्ध र नन्दकिशोर पुन विरुद्ध जो जो हैन माओवादी केन्द्र र एमाले भित्र क्रियाशील छन् र एक्टिभ छन्, ती मैले अघि नै उदाहरण दिएँ। अब मैले उदाहरण किन, अब योगेशजी र मैले घनश्यामजीको उदाहरण पटक पटक प्रतिबिम्बको रूपमा किन प्रयोग गर्छु भन्दा त्यो रुक्मङ्गद कटुवालजीले उहाँको आत्मकथामा उल्लेख गरिदिएको हुनाले। तर यस खालका सिआइडीहरू होइन, यस खालका सेनाको डिप स्टेटसँग जोडिएका पात्रहरू एमाले र माओवादी केन्द्रमा छ्यापछ्याप्ती छन् हैन। यो त मलाई हामीले सजिलो त के भयो भन्दा सेनाका जनरल र सेनापतिले नै लेखिदिएपछि सजिलो भएको। कतिपय कुरा के हुन्छ भन्दा सत्य हुन्छ। जस्तो दुईटा घटना म तपाईँहरूलाई सुनाउँछु, अब त्यो मैले लेख्न सक्दिनँ। मैले किन लेख्न सक्दिनँ भन्दा रेफरेन्स छैन। 59 सालमा अर्घाखाँचीमा राममणि गेवालीको हत्या गरियो, माओवादीले हत्या गरे। उहाँ नेपाली कङ्ग्रेसबाट पहिला जिल्ला उपसभापति हुनुभएको थियो, नेपाली कङ्ग्रेसको स्थापित नेता। हत्या गरिसकेपछि म त्यति बेला अर्घाखाँचीको सदरमुकाममा गएँ। मैले त्यति बेलाको सिडिओलाई कुरा गरेँ। अब यो किनभने त्यति बेला अहिले जस्तो मोबाइल थिएन, हेर्नुहोस् 59 सालमा ल्यान्डलाइन थियो गाउँमा, गाउँका विद्यालयहरूमा उसमा चाहिँ ल्यान्डलाइन थियो। गइसकेपछि मैले त्यहाँको तपाईँको प्रमुख जिल्ला अधिकारीसँग कुरा गरेँ। उहाँ काङ्ग्रेसको नेता होइन। अब उहाँले तिनजनालाई खबर गर्नुभयो, एउटा जिल्लामा भएको सेनाको हाकिम, एउटा प्रहरीको हाकिम, एउटा तपाईँको के भन्दा प्रशासनको हाकिम, तपाईँ सिडिओ हुनुभयो। उहाँ 7 बजे काठमाडौँबाट चढेर बलकोट आउनु भएको छ, उहाँ गाडी चढेर आउनु भएको छ। उहाँ घरमा आएको 1-2 घन्टापछि माओवादी गएर उहाँको चाहिँ हत्या गरेका छन्। भनेपछि यो सूचना त कि प्रहरीको हाकिमले दिनु पर्यो, कि तपाईँले दिनु पर्यो, कि सेनाको हाकिमले दिनु पर्यो। अब त्यहाँ सेनाको हाकिमै छैन, मैले नाम लिइनँ, त्यो सूचना त अरूले दिएर त गएन नि। त्यसपछि उनीहरू तल जान्छन्, त्यहाँ एकजना कृष्ण खनाल भन्ने हुनुहुन्थ्यो, बलकोटे साहु भन्थ्यौँ होइन। उहाँ एकदम राम्रो, उहाँ के भन्दा अब त्यहाँ गाउँको एउटा खाता पिता, उहाँले लैना बकेर्ना तपाईँको त के भन्दा राम्रा दुध दिने भैँसीहरू, अब यसो 500-700 कुखुरा होइन, खसी बोका राम्रो चाहिँ पाल्ने सोखिन मान्छे। अनि त्यहाँ गए, उनीहरू झरे, भोज खाए। अनि त्यो राममणि गेवालीको हत्या गरेको जो माओवादी पङ्क्ति छ त्यो त्यहाँबाट हिँडेपछि बल्ल सुरक्षा निकाय पुग्छ। भनेपछि काहीँ न काहीँ तपाईँको के भन्दा यही कुमार फुदुङसँग जोडिएको तपाईँको झन् आर्मी पङ्क्ति संलग्न छ। हेर्नुहोस्, प्रश्न छ नि। यस्तै हत्या भयो 61 सालमा कपिलवस्तुमा आदित्य गेवालीको, उहाँ काङ्ग्रेसको पार्टी सभापति। अब उहाँ जस्तो तौलियाबाट 23-24 किलोमिटर टाढा पर्छ, 4 नम्बरदेखि नजिक एउटा बैरिया राजपुर भन्ने ठाउँ छ। उहाँ घरको सिँढीमा चढ्दा नचढ्दै उहाँमाथि अब आक्रमण गरेर मारियो। जिल्लामा गयो, प्रहरी र प्रहरीको हाकिम र सिडिओ छ, सेनाको हाकिम छैन, प्रश्न छ हैन। कुमार फुदुङ कनेक्सन त्यहाँनिर छ। तर मैले रेफरेन्स दिएर उहाँहरूको हत्या यसरी भयो भनेर मैले लेख्न सक्दिनँ। किन सक्दिनँ भन्दा मसँग रेफरेन्स छैन हैन। मैले यो रेफरेन्स दिइराख्नुको कारण चाहिँ यो, त्यसकारण यो अहिले वामदेवजीको एमाले पुनरागमनका विरुद्ध यस्तै जोडिएका पात्रहरू छन्। म चिन्छु ती मान्छेहरू हैन, म चिन्छु तिनीहरू कहाँबाट सञ्चालित हुन् भन्ने पनि थाहा छ, तर मलाई रेफरेन्स छैन। अब मैले घनश्यामजी र योगेश भट्टराईको त कटवालजीले लेखिदिया हुनाले पो उहाँलाई जो कटवाल प्रकरण भयो, कटवाल प्रकरणमा चीनमा रहेका झलनाथ खनाललाई कटवाललाई जोगाउनु पर्छ है, कटवालमाथि प्रचण्डले जो कारवाही गरे त्यसको विरुद्ध उभिनुपर्छ भनेर फोन गरे र उहाँहरूले झन् के भन्दा प्रयत्न गर्नुभएको रहेछ भनेर रुक्माङ्गद कटवालजीले लेखिदिइसकेपछि त मलाई सजिलो भयो नि त, हामी जस्तो पढ्ने लेख्ने मान्छेलाई त सजिलो भयो। तर त्यस्तै प्रकारका मान्छेहरू एमाले भित्र छन् अहिले वामदेवलाई पुनरागमन हुन नदिनका निमित्त। तर तिनको अब मैले नाम लिन सक्दिनँ, किन भन्दा त्यो खालको रेफरेन्स छैन। यति हो फरक हैन, फरक यति हो। त्यसकारण यो कुरा आम हैन, आम माओवादी र एमाले भित्रको वास्तविक देशभक्त जनतान्त्रिक र हैन प्रगतिशील तबकाले बुझ्न जरुरी छ। प्रश्न यहाँ हो। त्यसकारण लडाइँ डिप स्टेटसँग अर्जुन गेवालीलाई केही पनि सरोकार छैन। म भोलि नेकपा एमाले बन्ने पनि होइन, म भोलि पार्टी एकीकरण बने पनि त्यो पार्टीमा जाने पनि होइन, होइन मलाई त्यो पार्टीमा गएर केही पद पाउँला भन्ने कुरा पनि छैन होइन। हामीले के हो भन्दा देशको रक्षाको दृष्टिकोणले खराब मध्येको कम खराब विकल्पको खोजी, त्यो भनेको वामपन्थी समीकरण नै हो अहिले होइन, जनस्तरमा त्यो भनेको वामपन्थी समीकरण नै हो। त्यसकारण वामदेवजीको पुनरागमन हुँदा वामपन्थी समीकरण अगाडि बढ्ला कि भन्ने एमाले भित्रका यस प्रकारका तपाईँको चाहिँ विभिन्न डिप स्टेट घेरासँग जोडिएका एजेन्टहरूको छटपटाहट छ भने अब तपाईँको नन्दकिशोर पुनको पुनरागमन तपाईँको चाहिँ के भन्दा माओवादी केन्द्रमा भयो भने वामपन्थी एकीकरण अगाडि बढ्छ कि भन्ने खालको चिन्ता त्यहाँभित्रका डिप स्टेटसँग जोडिएका एजेन्सीका एजेन्टहरूलाई छ। रियालिटी यही हो, यही हो। र अहिले यिनीहरूले व्यक्त गरिरहेको कुरा, यिनीहरूले अहिले आक्रोश पोखिरहेको पनि यही हो। हेर्नुहोस्, अनि त्यसले यहाँ तपाईँले को काङ्ग्रेस, को एमाले, को माओवादी, को राजावादी होइन, त्यो घेरा भित्रको हो कि बाहिर, डिप स्टेट घेराको भित्रको हो कि बाहिरको होइन, उसले कस्तो कपडा लगाएको छ छोडेर, त्यो जस्तो कुन कम्पनीको होइन, त्यो कुन कम्पनीको ब्रान्ड हो। तपाईँले कहाँ कपडा सपडा गर्न जानु रङ होइन नि, कम्पनीको ब्रान्ड हेर्नुहुन्छ नि, रङभन्दा पहिला कम्पनीको ब्रान्ड हेर्नुहुन्छ। त्यसैले त्यो डिप स्टेट कम्पनीको हो कि होइन, यो हो अहिलेको मुख्य लडाइँ यहाँनिर हो। त्यसले हामी अहिले लडिराखेको पनि त्यही हो, हामी डिप स्टेट घेरासँगको हाम्रो लडाइँ हो होइन। त्यसैले यसलाई यसरी बुझिदिनु होला। अब अरू आइर गइरहेको कुरा सेकेन्डरी कुरा हो, यो मुख्य कुरा बुझ्नुपर्ने विद्या भण्डारीजीले बुझ्नुपर्ने छ। मैले फेरि अन्तिममा विद्या भण्डारीजीलाई स्मरण गराउन चाहन्छु। कोतपर्व गर्दा जङ्गबहादुर राणा थिए, तपाईँको श्रीमान मदन भण्डारीको हत्या हुँदा गडुल शमशेर जबरा थिए, 58 जेठ 19 दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा थिए। अहिले वामदेवको पुनरागमनका विरुद्ध होइन त्यही केन्द्रका मान्छेहरू क्रियाशील छन्। यति कुरा विद्या भण्डारीजीले बुझिदिनु होला भने माओवादी भित्रका जो हिजो त्यो युद्धमा सामेल भएका साथीहरूले चाहिँ बुझ्नु होला कस्ता पात्रहरू अहिले नन्दकिशोर पुनको विरुद्ध उत्रिएका छन्। यो कुरा बुझ्नु होला तपाईँहरूले होइन, यो कुरा बुझ्नु होला र यसलाई चिरेर यस प्रकारका पात्रको भण्डाफोर गरेर होइन, के भन्दा खराब मध्येको कम खराब विकल्प, मैले भने नि यो खराब मध्येको कम खराब विकल्प हो होइन। हामीसँग के भन्दा हामी अहिले अत्यन्तै सङ्कटपूर्ण अवस्थामा छौँ। अनि यो उग्र र तपाईँको उत्तेजनात्मक कुरा मात्र गरेर हुँदैन, तपाईँको निकास के त, चलाउने कसले त भोलि सबै कुरा चाहिन्छ नि त होइन। त्यसले विकल्प के हो त? विकल्प त यहीँबाट खोज्ने हो नि, खराब मध्येको कम खराब विकल्प।
अहिलेको वामपन्थी समीकरण हो। त्यसको निमित्त नन्दकिशोर पुनको पार्टी पुनरागमन, विद्या भण्डारीको पार्टी पुनरागमन र वामदेवजीको एमाले पुनरागमन त्यसको निमित्त पोजिटिभ हुन सक्छ। र यसको विरुद्ध उभिनेहरू मैले अघि नै भने माओवादीभित्र कुमार फुदुङहरूले चलाएका आर्मीको डिप स्टेटसँग जोडिएका पात्रहरू हुन् भने एमाले भित्र रुक्मङ्गद कटुवालजीले जो सार्वजनिक गरिदिनु भयो योगेशजी र घनश्यामजीको नाम, त्यही सेन्टरले चलाएका होइन तल्लो स्तरका तपाईँको के भन्दा अनुचरहरू हुन्। यो कुरालाई आम रूपमा आम वामपन्थी र प्रगतिशील जनसमुदायले बुझेर यसलाई तोडेर वामपन्थी समीकरणका साथ के भन्दा अगाडि जानुपर्छ। र अब यो हिजोको यो मार्क्सवाद लेनिनवाद माओवाद होइन, अबको भनेको वैदिक समाजवाद हो। त्यो योगी नारायणनाथको नेपाल एकीकरणको लिगेसीको वैदिक समाजवादी धारामा जसरी पुटिनले हिजोको लेनिनवाद बोक्नु भएन नि, हिजोको स्टालिनवाद बोक्नु भएन, उहाँले हिजोको ख्रुश्चेभवाद पनि बोक्नु भएन, ब्रेजनेभवाद पनि बोक्नु भएन। पुटिनले फोर्थ पोलिटिकल थ्योरी बोक्नुभयो अलेक्जेन्डर दुगिनको। त्यस्तै नेपालका वामपन्थीहरूले योगी नारायणनाथको वैदिक समाजवाद, त्यसले नेपाल एकीकरणको पनि रक्षा गर्छ, प्रगतिशील जनमतको पनि रक्षा गर्छ, राष्ट्रवादी जनमतको पनि रक्षा गर्छ, नेपाली माटो अनुसारको धर्म संस्कृतिको पनि रक्षा गर्छ। यो कुरा आम वामपन्थी क्याडरहरूले बुझ्न जरुरी छ। धन्यवाद।